जीवना, ओ जीवने, जीवना।
आमा, साथीहरू आइसकेछन्, म जान्छु के।
यति छिटो किन जानु पर्यो? अझै एक डोको पुऱ्याउन भ्याउँछ।
साथीहरू चाहिँ उहाँ खाना खाई लुगा लाई आइसके।
होइन, तैँले साथीहरूसँग दाजेर हुन्छ? उनीहरू भनेको लाउरे हुने खानेका छोराहरू हुन्।
मुलाले सुनेन यार।
तल जान त, लिएर आइज, म तिमीलाई यहीँ कुरिबस्छु।
लान त यो बुक बोक, म त्यसलाई लिएर आउँछु। मुला यो त मल पो बोक्दै रहेछ त।
तिमीहरू जाँदै गर ल, म पछि आउँछु।
अँ बाबु, यस्तो अलिक ढिलो हुने भयो, तिमीहरू जाँदै गर न ल।
हेट काकी, यो बिना हामी कसरी जाने हो? हामी त यसलाई लिएर जाने हो।
तिमीहरू जाँदै गर न, फेरि मेरो कारणले तिमीहरूको स्कुल छुट्यो भने।
त यो भारी पुऱ्याएर आइज त। लट्ठी खाए पनि मुर्गा बने पनि हामी सँगै बन्ने हो। जा, हामी तँलाई पर्खिन्छौँ।
कुसुम रुक त, तिमीसित एउटा कुरा गर्नु छ।
के कुरा?
हिजो तिमीहरूले के भनेको? त्यो गरिमालाई मैना सैना खोइ के भन्दै थियौ त?
ए त्यो केटीहरूमा हुने रोग हो क्या। अब तिमीलाई कसरी बुझाउनु त?
छोडिदेऊ त्यो कुरा। सुन त, म त्यो गरिमालाई मन पराउँछु भन्ने कुरा तिमीलाई थाहा छ कि थाहा छैन? तर ऊ मसित बोल्नै मन गर्दैन, किन?
त्यो त मलाई के थाहा त।
मेरो मतलब तिमी उसको साथी हौ नि त। त्यो गरिमाको बाहिर कसैसित चक्कर चलाइसकेको छैन? कुसुम प्लिज, यदि उसको छ भने भन न।
खै त्यो रिसाउँछ होली, फेरि कसैलाई नभन्नु भनेकी छे।
के कुरा हो भन न, म कसैलाई भन्दिनँ के।
फेरि हल्ला भयो भने त म तिमीसँग बोल्दिनँ नि।
ल विश्वास गर न।
3 महिना भयो गरिमा टिफर ड्राइभरसँग भेट्न थालेको। हाट बजार जाँदा त्यही टिफरमा चढेर गएको थिएँ रे। त्यहाँदेखि त्यो ड्राइभर सधैँ भेट्न आउँछ अरे। हिजो भन्दै थियो त्यो ड्राइभर आज नि भेट्न आउँछ अरे भनेर।
ल ल तिमी जाऊ।
ल ल, यो कुरा चाहिँ फेरि कसैलाई नभन नि।
ओ त्यो कुसुम होइन? जाम जाम।
एकछिन बस्न मुला।
ए जाम न क्या।
हे मुला एकछिन बस्न, मलाई कस्तो टेन्सन परिसक्यो
फेरि के टेन्सन भयो?
आफूलाई 11 भइसक्यो।
यार। गरिमाको त टिपो ड्राइभरसित चक्कर चलाइरहेछ नि।
अँ टिफर ड्राइभर?
टिपर ड्राइभर? को टिपर ड्राइभर?
कुसुमले भने कि हाम्रो ठाउँमा एउटा टिपो ड्राइभर आउँछ अरे हौ।
साला केटीको आँखा घुच्चुकमा हुन्छ भन्थ्यो, हो कि क्या हो? मेरो यस्तो ह्यान्डसम साथीलाई छोडेर टिपर ड्राइभरसँग लागेको थिए।
चुप लाग मुला, त्यो टिफर ड्राइभरले गरिमालाई फसाएको पनि त हुनसक्छ।
साला त्यो कुन चाहिँ औतारी रख।
चान्टे, ए चान्टे,
हजुर गुरु।
तँलाई ओत लाउनु नि यत्रो टाइम लाग्छ?
होइन गुरु, ओठमा त कहाँ लाग्यो र, डिजेलमा फ्याल लाग्यो नि।
हँ, के भन्छ डिजेल फ्याँके अरे?
गुरु पनि गाडीको डिजेल भनेन क्या, यहाँ मान्छेको डिजेल भनेको। कस्तो टनटनी भएको थियो।
साले फटा गुरु सजिन्छस्।
ए गुरु, मैले सिकेको तपाईँबाट त हो नि।
चुप चुप बिस्तारै बोल, फेरि यहाँ कसैले सुन्छ? उसले त यहाँ ड्राइभरहरूलाई फटा सोध्छन्।
हुन्छ गुरु, अबदेखि म कहिले बोल्दिनँ।
गरिमा, मिस अघि नै गइसक्नु भयो कि?
नाइ छैन के, मिस जहिले 10 बज्ने बेला आउनुहुन्छ।
ऊ आउनुभयो।
नमस्कार मिस।
नमस्कार मिस।
नमस्कार। अनि किन बस्यौ यहाँ? स्कुल जाने टाइम भएन?
मिस, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो,
के सल्लाह हो? हिँड न उतै गएर गर्नुपर्छ।
मिस, भित्री सल्लाह थियो, एकदमै गोप्य छ।
त्यही भएर हामी तपाईँलाई पर्खिबसेको।
के हो भन त?
मिस, मलाई 3 दिन भइसक्यो महिनावारी भएको, तर झन्झन रगतहरू बढी मात्रामा बग्छ अनि पेट पनि बेसरी दुख्छ। के मेरो महिनावारी बिग्रेको हो र मिस?
तिम्रो पहिलोचोटि होला होइन?
हो।
अनि प्याड युज गर्यौ त?
गरेकी थिएँ मिस, मैले अफिसमा कुरा गरेर ल्याइदिएको थिएँ।
हो, ठिक गर्यौ। कतिपयले त यस्तो कुराहरू लुकाउँछन् नि, घरकै पुरानो कपडाहरू युज गर्छन्। त्यसो गर्नाले पछि ठुलो रोगको शिकार भइन्छ नि, बुझ्यौ?
थाहा छ मिस, यो कुरा हामीलाई कक्षामा सबै पढाइसक्नु भएको।
हेर, तिम्रो यो पहिलो महिनावारी भएर यस्तो भएको। पहिलोचोटि यतिको हुनु त सामान्य नै हो। बरु खानापिनामा चाहिँ अलिक ख्याल गर्नु है। शरीरबाट बढी मात्रामा रगत बगेको हुनाले हाम्रो शरीर कमजोर हुन जान्छ। यही बेला हामीले हरियो सागपात, सुप, गेडागुडीको झोल, अन्य पौष्टिक तत्त्वहरू हुने खानेकुराहरू खानुपर्दछ। अनि शारीरिक व्यायाम गर्न पनि आवश्यक छ नि। शरीरलाई एक्टिभ राख्नुपर्छ, तर गह्रौँको सामानहरू नबोक्ने, भारी कामहरू गर्नु भने चाहिँ हुँदैन नि।
मिस, साथीहरूले भनेको यस्तो बेला घरको धुरी पनि हेर्नु हुँदैन रे हो।
अनि दाजुभाइको पनि अनुहार हेर्नु हुँदैन रे हो मिस।
ल, कसले सुनायो यस्तो नहुने कुरा? यो सब झुट हो।
अनि मिस, यस्तो भएको बेला भान्साकोठामा पनि छिर्नु हुँदैन भन्छन्, के यो पनि झुट हो?
होइन, यस्तो बेला भान्सा कोठाभित्र छिर्नै हुन्न भन्ने चाहिँ होइन, तर यो हाम्रो लागि नै फाइदाजनक कुरा हो। यति बेला हाम्रो शरीर एकदम प्रदूषित हुन्छ। हामीले बेला बेलामा शरीरको सरसफाइमा ध्यान दिइरहनु पर्ने हुन्छ। अनि हामीलाई सफा र शुद्ध खानेकुरा पनि खानु छ, होइन र?
अब चाहिँ सबै कुरा बुझ्यो मिस, होइन त गरिमा?
अनि एउटा कुरा, यदि तिमीलाई धेरै नै पेट दुख्यो भने मनतातो पानीमा सुतीको कपडा भिजाएर सेक्नु। अनि त्यति पनि गर्दा भएन भने स्वास्थ्य चौकी जानुपर्छ नि।
हुन्छ मिस।
ल जाउँ, घन्टी लागिसक्यो होला।
झन्डे।
हजुर गुरु।
त्यो हाम्रो गाना लगा त।
ए हस् गुरु।
तँलाई एफएम बजा भनेको, त्यो हाम्रो मेमोरीको गाना बजा न।
ए हस् गुरु।
चल।
कहाँ गुरु?
मोयालाई भेट्नु परेन?
ए हो त गुरु, अफिसको छुट्टी हुन आँटिसक्यो, ल जाउँ।
ओइ, तैँले आज नराम्रो सपना देखेनस् नि?
मेरो सपना चाहिँ कलाकारै बन्ने हो।
कलाकार?
अब कलाकार भएपछि दाम पनि कमाउने, नाम पनि कमाउने। बिग फ्यान, बिग फ्यान, ओहो हो।
ए आर्मी त के को काम, सरकारी जागिर हो, पैसा पनि पाइन्छ, देशभक्ति पनि भइन्छ।
खै आफूलाई त पढ्नै मन लाग्दैन, ठुलै व्यापारी पो हुन्छ कि क्या हो?
चुप, व्यापारी बन्नलाई पनि हिसाब जान्नुपर्छ मुला। जुनै क्षेत्रमा पनि शिक्षाकै आवश्यक छ, बुझिस्?
ओइ, तेरो सपना त के हो भनिनस् त?
मेरो त कुनै सपनै छैन यार। घरको स्थिति पनि त्यस्तो छ, अब त स्कुल पढ्नै छोड्छु होला।
स्कुल छोड्ने के भन्छ मुला?
के गर्नु त, पढ्नलाई पनि कापी डट चाहियो, घरमा कमाउने कोही छैन। अब बाउले छोडेर गएको त्यही पाखा बारी छ, हलो जोत्ने हो बस्ने हो।
थेट मुला, अहिलेको जमानामा पनि कोही हलो जोत्छ? बरु ऋण लिने हो, पासपोर्ट बनाउने हो, विदेश जाने हो, त्यो मुला पैसा त कमिहाल्छ नि।
तिमीहरूको पो ठुलो परिवार छ, आफन्तहरू पनि छन्। मेरो त घरमा त्यो एउटी आमा छिन्, अनि मैले नै छोडेर गयो भने त दुःख बिराम पर्दा कसले हेर्छ?
ओए तिमीहरू दुईजना मात्र आएको छौ त?
लौ, मैले बिहानै भने होइन।
ओइ केटाहरू फर्क्यौँ।
होइन फेरि कहाँ फर्किने?
हिँड्न, आज गरिमाको फिल्म देखिन्छ क्या।
साला त्यो ड्राइभरलाई ढुल्लो हान्नुपर्छ, हिँड केटा।
ओए के हो? ला, मैले बेकारमा सुनाइन्छु, अब के हुन्छ होला?
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्टमा खुलाइदिनु होला र यस्तै भिडियो हेर्नका लागि हाम्रो नयाँ तारा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई गाइज, अर्को पार्टमा भेटौँला। Lots of love.